पारस सिने खबर।
एकदम एकदम ठिक छ। र जति तराईमा भइरहेको घटना त्यो एकदम यथार्थ।
अनुहार देखेन नि राजा न।
आत्मविश्वास चाहिँ हुनुपर्छ। आत्मविश्वास भयो भने गर्न सकिन्छ भन्ने कुरा चाहिँ आउँछ।
सोध न कस्तो छ भन न।
एकदम राम्रो।
मुभी राम्रो राम्रो लाग्यो, तर एउटा मेरो सुझाव, 5-6जना छोरीहरू मध्येमा एकजनालाई ल पढाएको भए त्यही महिला जो एउटा भनौँ न एउटा अधिकारी रूपमा आए, उनले ती महिलाहरूमध्येमा एउटालाई कानुन पढाइदिएको भए त्यसले एउटा निरन्तरता पाउँथ्यो। त्यस कारणले गर्दाखेरि महिला सशक्तिकरणमा त्यो एउटा छुटेको जस्तो लाग्यो।
तपाईँ आफू पनि मैले एउटा प्रश्न सोध्न, आफै एउटा महिला भइराख्दाखेरि यो फिल्म हेरिराख्दाखेरि के पाउनु भयो तपाईँले?
आफै पनि महिला, आफै महिलालाई यस्तो हत्याकांक्षा भइरहेछ।
अब मैले यसलाई समग्रता अन्तर्गत हेर्छु होइन, किनभने अब महिलाको हिंसा त बढ्दै गइरहेछ। राज्य सत्ताको लागि पनि एउटा निकास चाहिँदो रहेछ। त्यो निकास वास्तवमा के भन्छु भने अहिले महिलालाई राज्य सत्ताले शहीद घोषणा गरिदिनुपर्छ, किनभने राज्य सत्ताको सबै फेलियर महिलाले लिनु परिरहेछ। नत्र भने तपाईँले भन्नुहोस् न, सबै ठाउँमा किन महिलाहरू बलात्कृत भइराख्ने, मर्नुपर्ने, फेरि अपहरित हुनुपर्ने होइन, सबै चिज महिलाले लिइराख्नु भएको छ। यसले के देखाउँछ भने समग्रमा भन्नुपर्दाखेरि यसो हेर्दाखेरि त पुरुषलाई पिटाउँ जस्तो लाग्छ होइन, तर पिट्नु पर्ने त राज्य सत्तालाई नै हो, किनभने राज्य सत्ताको असक्षमता कारणले गर्दाखेरि त्यसको कारक तत्त्व के भइरहेछ, यो समाजको सबभन्दा अवहेलित महिला राम्रो एउटा चाहिँ नि एक्सक्युज भइरहेछ।
जस्तो राज्यले यो समस्या अहिले पनि छ तराईमा होइन, राज्यले गर्न सक्ने चाहिँ के छ यसबारे?
अब राज्य सत्ताले मैले भन्नुपर्दाखेरि अहिले जुन समृद्धको अहिले एउटा सबैले भनिरहेको छ, तर समृद्ध कस्तो खालको समृद्ध?
राम्रो छ, असाध्यै राम्रो छ। यसले सामाजिक विकृतिलाई उदाङ्गो बनाएको छ। सामाजिक चेतना र जागरण ल्याउनका लागि धेरै उपयोगी छ।
तपाईँले समृद्धता पार्टी एकतामा खोज्ने हो कि तपाईँले समृद्धता शासकीय प्रणालीमा खोज्ने हो?
नेपाली समाजको यो रहेको एउटा कलङ्क दहेज प्रथा, त्यति मात्रै होइन, अरू बुहारीलाई अत्याचार गर्ने प्रवृत्ति जुन छ नि, महिलाहरू प्रति विभेद गर्ने प्रवृत्तिलाई राम्रो ढङ्गले उजागर गरेको छ।
यहाँ मान्छेहरू पार्टी एकतामा खोजिरहेको छ। समृद्ध खोज्ने हो भने शासकीय प्रणालीमा खोज्नुपर्छ, साहित्यमा खोज्नुपर्छ। नभएसम्म महिलामाथिको हिंसा बढ्दै जान्छ र अनि यहाँ हेर्दा।
असाध्यै राम्रो छ। यसलाई अझै धेरै ठाउँहरूमा पुर्याउनुपर्छ र यो मलाई लाग्छ यो लोकप्रिय पनि हुनेछ र सबैले यसलाई चाहिँ हेर्नु जरुरी पनि छ।
तपाईँ त रौतहटबाट प्रतिनिधित्व गरेर पनि आउनु भएको होइन, तपाईँको क्षेत्रमा पनि मधेसी जनसमुदाय छ, त्यहाँनिर यस्तो विभेदहरू छ कि छैन तपाईँको विचारमा?
पर्याप्त छ। नेपाली समाजमा तराईमा झन् ज्यादा छ र अन्त पनि महिलाहरूप्रति दुर्व्यवहारको पक्ष, दाइजोको एउटा पक्ष छ, दुर्व्यवहारको अर्को पक्ष छ, बुहारीलाई यातना दिने अर्को पक्ष छ, लोग्नेले नै, सासूले नै, अझै परिवारका अरू सदस्यले पनि यातना दिने यो प्रवृत्ति व्याप्त छ। यसलाई पुरै उदाङ्गो बनाउनुपर्छ, तिनीहरूलाई ठुलो दण्ड दिने, समाजमा कलङ्कित बनाउने, समाजमा शिर ठाडो पारेर नउठ्ने, हिँड्न नसक्ने स्थितिमा पुर्याउने ढङ्गको फिल्म चाहिँ आवश्यक छ।
अथवा सत्तामा पनि तपाईँहरू हुनुहुन्छ होइन, अब सत्ताको पक्षबाट यसलाई न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, राज्यले सबभन्दा पहिले आफ्नो संयन्त्रलाई महिला मैत्री बनाउनुपर्छ र कुनै पनि यस्ता संवेदनशील घटनाहरू कतै घटेका छन् भने त्यसलाई कडाइका साथ, गम्भीरताका साथ लिनुपर्छ, पोजिटिभली अगाडि बढ्नुपर्छ र त्यस्ता कुनै घटना घटेका छन् भने त्यहाँको राज्यको निकायलाई त्यो जिम्मेवार ठहर्याउनुपर्छ र समाजमा त्यहाँका जुन जुन व्यक्तिहरू त्यस्ता कामहरूमा जुटेका छन् तिनीहरूको पहिचान गरेर तिनीहरूमाथि छानबिन गर्ने र कारवाही गर्ने।
यो दाइजोको
फिल्ममा जे देखिएको छ नि, त्यहाँनिर कानुनी पक्षका अड्कलहरू होइन, जुन अप्ठ्याराहरू, प्रशासनिक पक्षका अप्ठ्याराहरूलाई चाहिँ तपाईँ सरकारमै भएको त पार्टीले चाहिँ यस्ता कुरालाई चाहिँ नितान्त ढङ्गले होइन आदेश दिनको लागि चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर,
जुन व्याप्त समस्याहरू छन् होइन।
सबभन्दा पहिलो मैले जोड के दिएको छु भने म हुँदाखेरि मैले महिला हिंसाको बारेमा एउटा सेल राखेको थिएँ प्रधानमन्त्री कार्यालय अन्तर्गत, र प्रत्येक सिडिओ र एसपीलाई मैले सिधै निर्देशन के दिएको थिएँ भने यो जिल्लामा त्यस्ता महिला हिंसाको निम्ति कुनै पनि घटना घट्छन् भने, चाहे त्यो दहेज होस्, दाइजो होस्, महिला हिंसा होस्, बलात्कार होस्, कुटपिट होस्, कुनै पनि घटनाहरू घट्छन् भने त्यो किन घट्यो, त्यो सबै कुराको निम्ति छानबिन गर्ने, कसैले कम्प्लेन गर्ने बित्तिकै तुरुन्तै छानबिन गरेर अपराधीलाई दण्डित गर्ने काम गर्नुपर्छ र त्यस्तो घटना घट्दै नघटोस् भन्नका लागि प्रिएम्प्टिभ एक्सन भनेको सुरुमै त्यस्तो कदम चाल्नका लागि अघि बढ्नुपर्छ भनेको थिएँ। आदेश दिएको हुँ र यस सम्बन्धमा नेपाल सरकार आफै माथिबाट उसले कानुनमा, संरचनामा, ऐन नियममा सबमा सुधार गर्ने र जनचेतना अभिवृद्धि गर्ने कामहरू जुट्नुपर्छ। अब त स्थानीय निकाय पनि छ, स्थानीय निकायका सबै प्रमुखहरू, उपप्रमुखहरू, खास गरी उपप्रमुखहरू यसमा अत्यन्तै सक्रिय भएर लाग्नुपर्ने जरुरी छ। राजनीतिक दलहरूले यस्ता कामहरूमा पुरै सहयोग गर्नुपर्छ।
अलि साइड साइड साइड
हेलो
बुम लिएर जाऊ, बुम लैजाऊ।
तपाईँ त्यो क्षेत्रबाट जितेर पनि आउनु भएको छ, अब तपाईँले भोगिराखेको कुरा पनि देखिराख्नु भएको छ। अब तपाईँको तौरबाट संसदमा यो हुनुहुँदैन भनेर त्यसलाई पारित गर्न लानुहुन्छ उनीहरू कानुनी रूपमा। कानुन यस्तो बनाउनु पर्छ कि ताकि भोलि गएर दहेजले गर्दाखेरि भोलि गएर समस्या जनतालाई नपरोस्, जनताको छोराछोरीलाई नपरोस्।
कानुन दहेजको विरुद्धमा कानुन र त्यो प्रशासन अब यहाँ पनि दहेजको लागि उनीहरू गर्ने, तर त्यहाँ प्रशासनले आफ्नो भूमिका निभाएको छैन।
तर टेकिरहेको छ नि, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
त्यो भइरहेको छ। प्रशासनलाई पनि चुस्त चाहिँ बनाउनु पर्यो र जो दोषी हुन्छ, हत्यारा मात्रै होइन, त्यो चाहिँ दहेज दिने र के अरे नारीलाई मार्ने वा के अरे यातना दिने मात्रै होइन कि न्याय माग्न जाने बेलामा न्याय नदिने प्रशासन को हुन्छ उसलाई पनि कारवाही करा से करा कारवाही गर्नुपर्छ।
जनतालाई त अब रोजगार दिनै पर्ने भयो।
र त्यो लिएर त्यो यहाँ पनि दिएको
अब त न्याय यहाँ प्रशासनले भनेर त्यहाँनिर धेरै कुरा के थियो भन्दाखेरि कुन न्यायाधीशलाई चाहिँ नेताले नै फोन गरेर तपाईँलाई भोलि गएर न्यायाधीशले फोन गरेको छ वकिललाई होइन, होइन त्यो पनि हुँदो रहेछ नि त, त्यो पनि हुँदो
त्यो नेताको नाउँ पनि न्यायाधीशले भनिदिए राम्रो हुन्थ्यो।
फिल्म भन्छ नेताजी, फिल्म भन्छ त्यो।
रहेछ नि त नेताहरूबाट, त्यो पनि हुँदो रहेछ नि त नेताहरूबाट वकिलहरूलाई दबाब दिँदो रहेछ, त्यसो नगर भनेर दबाब दिँदो रहेछ। यो न्यूनीकरण गर्न के गर्नुपर्छ?
त्यसको लागि निरन्तरतासँग न्यायमूर्ति वा प्रशासनले चाहिँ जो हातछोप गर्ने वा त्यसको पैरवी गर्ने राजनीतिक कर्मीलाई नाङ्गो पार्नुपर्छ, सार्वजनिक रूपमा भनिदिनुपर्छ। त्यसलाई त्यो चाहिँ यसको के जवाब दिने नेताको नाम पनि सार्वजनिक गरिदिनुपर्छ, उसलाई पनि सार्वजनिक रूपमै नाङ्गो पार्नुपर्छ के, लुकाएर हुँदैन। यसमा यस्तो घटनालाई लुकाएर दबाएर लुकाएर यसमा चाहिँ विकृति चाहिँ सन्चो हुँदैन। सबैको हौसला चाहिँ बुलन्द हुनुपर्छ र सबै मिलेर लड्ने हो के यो विकृतिको विरुद्धमा, यो दहेज होस् वा अन्य सामाजिक विकृतिहरूको विरुद्धमा हामी सम्पूर्ण समाज चाहिँ मिलेर लड्नुपर्छ।
तपाईँको क्षेत्रबाट टोटली त्यो तपाईँ जहाँबाट जितेर आउनुभएको छ त्यो क्षेत्रमा चाहिँ यो समाजमा भइरहेको यो घटना हुँदैन भनेर के भन्न सक्नुहुन्छ?
र यसको लागि त्यही त भने हामी सबैको योगदान चाहिन्छ। हामी सबै मिलेर यसमा काम गर्नुपर्छ। अनि
तर यहाँले एउटा यो मुभी चाहिँ नेपाल सरकारले एउटा ट्याक्स फ्री चाहिँ गर्नुपर्छ, यस्तो किसिमको मुभीलाई समाजमा चाहिँ प्रोत्साहित होस् भनेर, यस्तो किसिमको मुभी बनोस् भनेर ट्याक्स फ्री
यो त सरकारी तर्फबाट पनि यस्ता चलचित्रहरू बनाउनु पर्छ कि यो जनचेतना, यो जागरुकता बढाउने यस्ता चाहिँ बनाउनु पर्छ कि खालि मनोरञ्जनका चलचित्र बनाएर पनि हुँदैन। यो चाहिँ सरकारी स्तरबाट पनि गर्नुपर्छ। उहाँले के भन्नुभयो, यस्ता बनाउनेलाई प्रोत्साहित गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ, ट्याक्स फ्रीदेखि लिएर एवार्डदेखि लिएर अझ आर्थिक सपोर्ट पनि गर्नुपर्छ, जसबाट यस्ता फिल्म उत्पादक निर्देशकहरू यस्ता
अवार्ड नेसनल अवार्ड नेपाली प्रोत्साहित होस्,
सामाजिक विकृतिहरूलाई हटाउन जनचेतनाका कार्यक्रम गरौँ।
अवार्ड नेसनल अवार्डहरूमा मनोनित हुनुपर्छ।
र यसमा तपाईँ मिडियाका साथीहरू अझ धेरै प्रचार गर्नुहोस् के, यो चाहिँ तपाईँहरूको धेरै योगदान चाहिन्छ।
यहाँले पनि हो धेरै राम्रो
तपाईँले जति फिल्ममा देख्नुभयो नि, मधेसमा भएको समस्या त देखियो होइन,
मलाई त मधेसमा होइन, म सबै देखिएको फिल्ममा सबभन्दा राम्रो लाग्यो सामाजिक।
हो, बेस्ट
यो समस्या देख्नु भएको थिएन पहिला मधेसमा,
अरे सबै यो त भइरहेको छ नि, देख्नु
पक्कै त्यही जन्म्या
किन आवाज उठाउन सक्नु भएन?
हामी त आवाज उठाइरहेको हो नि त।
फिल्ममा मात्रै हुन्छ या भइहाल्छ।
अहिले यो पछिल्लो पटक जुन आवाजहरू आइराखेको छ, अब यो नयाँ कानुन बनाउनेमा फाँसीको सजाय दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू?
होइन शब्दमा एउटा र काममा अर्को हुन्छ कार्यान्वयन।
त्यस्तो कानुन बनाउन सकिन्छ कि सकिँदैन? त्यसको लागि के भन्नु?
यो बलात्कारीहरूलाई फाँसीको सजाय नै दिए कानुन बनाएर राम्रो होला, मलाई व्यक्तिगत लागेको
तपाईँले यो कुरा चाहिँ सदनमा उठेर टाइम लिएर कहिल्यै उठाउनु भएको छ? सम्झिनु त, स्मरण गर्नु।
होइन। यस्ता कुराहरू त हामी उठाइरहेको हुन्छौँ त, उठिरहेको हुन्छ। यसको के छ भने जुन कानुन हो त्यो कानुनको पनि पूर्ण रूपमा पालना राज्यको तर्फबाट हुनुपर्छ के। कानुन त छ तर प्रशासनले काम गर्दैन, अपराधीलाई दण्डित गर्ने काम गर्दैन, घुसखोरी गर्छ, भ्रष्टाचारी गर्छ त पुलिस प्रशासन के अरे निकायहरू जो गलत कामको लागि जवाब दिइरहेको त्यसलाई नाङ्गो पार्नुपर्छ। त्यो काम कसको हो? अनि त सरकारको काम हो, प्रशासनको काम हो, त्यो गर्नुपर्छ। हामी त जनप्रतिनिधि, हामी त जनताको आवाज उठाउने यी कुराहरू राख्ने न हो। तर यसमा सबैको यो के छ भने यो लडाइँ सबै मिलेर लड्ने मात्रै होला के, यो चाहिँ तपाईँले मात्रै, मैले मात्रै, सबै यो सबै मिलेर यो सामूहिक यो
राज्यबाट गर्दाखेरि अझै सहज होला नि त्यो
एकदमै।
त्यो राजनीतिक कानुन चाहिँ गर्नु नै हो।
होइन। देशको सबै घटनाहरू चाहिँ राजनीतिसँग जोडिएका हुन्छन्। राजनीतिक लेभलमा भएका उच्च तहका नेताहरूले गर्ने निर्णयहरूमा परिवर्तन गरेर त्यसलाई कार्यान्वयन गर्ने नीति बनाएदेखि जुनसुकै समस्या हल भएको छ जुनसुकै राष्ट्रमा।
नीति मात्रै बनाए, नीति त बन्नै पर्छ, नीति मात्रै बनाएर हुँदैन, नीति कारण हुनु पर्यो के।
कार्यान्वयनमा चाहिँ जोड किन दिनु?
नीति कारण नहुनु नै यस्ता घटना चाहिँ परेको हुन्छ। यस्ता गलत गर्नेलाई प्रोत्साहित गर्ने, ढाकछोप गर्ने, के भन्छन् यस्ता कामहरूबाट नै यो के अरे भन्छ यो निरुत्साहित हुनुपर्नेमा
अब अन्तिम प्रश्न, तपाईँ फिल्म हेर्दा जानुभयो, यति कुरा बुझ्नुभयो होइन, अझ आफ्नै अगाडि कति सुनिन्थ्यो होला तर देख्नुभयो होइन, देख्नुभयो, तर अब गएर तपाईँको भूमिका के हो यी समस्याको लागि?
बुझ्नु भएन। मैले त समाजमा देखिरहेकै छु नि त। अनि यसको विरुद्धमा त पहिले पनि लागेको, अहिले पनि लाग्ने नै हामी यस्ता विकृतिको विरुद्धमा लाग्नुपर्छ। मैले भने नि हामी त लागिरहेकै छौँ, सबैले लाग्नुपर्छ। तपाईँ पत्रकार मिडियाका मान्छेहरू पनि लेख्नुपर्छ त्यसको लागि। कुनै त्यो सबभन्दा यसमा हेर्नुहोस् है, यो अपराधी त अपराध गर्छ, तर अपराध नियन्त्रणको लागि जुन कानुनको पालना हुनुपर्छ के, त्यो कानुन जसको हातमा कलम हो उसले चाहिँ पालना गर्नुपर्छ। त्यो चाहिँ प्रशासनदेखि लिएर न्यायालयसम्म निर्धक्क साथ चाहिँ काम गर्नुपर्छ र यस्तो अपराधीलाई कुनै चाहिँ के अरे छोड्नुहुन्न, त्यसलाई न्याय दिनेमा कुनै पनि कसर चाहिँ छोड्नुहुन्न। त्यो सबभन्दा जरुरी हो के। जति आवाज उठाए पनि अब त्यो प्रशासनले कारवाही गरिदिएन, न्यायालयले न्याय दिएन भने अप्ठ्यारो हुन्छ। त्यसैले त्यो कुरालाई उजागर गर्नु छ मिडियाका मान्छेहरू। हामी त लागिरहेको छौँ, हामी सबै मिलेर तर यस्ता विकृतिलाई, कुकृतिलाई, यस्ता के भन्छ भने सामाजिक यो जुन गलत कामहरू त्यसलाई हामी नियन्त्रण गर्नुपर्छ।
भनेपछि यो कुराको लागि संसदमा टाइम लिनुहुन्छ।
धन्यवाद। अब त्यो त संसदमा के सडकमा सबै ठाउँमा।